आज चाहिँ के छ भने साथीहरू, मेरो भदैनी 14 वर्ष पुगेर 15मा लागेकी छ है। अनि त्यसलाई एउटा केक किनेर केकको सरप्राइज दिनेवाला छु। लु है लागियो छाउरा छाउरी बोकेर माइततिर सर। साउन 15मा खिर खाने, असारको 15 दही चिउरा खाने, साउन 15 खिर होइन त साथी? झुस्ली किरा बन्नु होला भन्छन् नि, झुस्ली किरा बन्नु होला। Happy birthday to you, happy birthday to you. मम्मीको ह्याप्पी बर्थडे वन्दनालाई बोडी रे। आमै नि मेरो सानो, म जस्तै मेरो भाइ। हेलो, गुड मर्निङ, नमस्ते। मेरा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरूमाझमा म कोमलको तर्फबाट बिहानीको नमस्कार अनि गुड मर्निङ स्वीकार गर्नुहोला। आज पनि डेली भ्लग लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। मेरो भिडियो के लाग्छ, कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि भिडियो मन परेछ भने लाइक, सेयर, कमेन्ट, लास्टमा एउटा थम्बनेल अनि सब्सक्राइब नगरिकन त नजानु होला है साथीहरू। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो मेरो लिचीको बोट हो। अहिलेको यो लिची अलिअलि फलेको थियो, अलिअलि खान पाइएको छ। मेरो ग्रिन गार्डन। अनि आज चाहिँ के छ भने साथीहरू, मेरो भदैनी 14 वर्ष पुगेर 15मा लागेकी छ है। मेरो बाबा साउनको 8 गते बित्नु भएको हो। मेरो भदैनी ठ्याक्कै 15 गते जन्मेकी हो। मेरी ठुली भदैनी मेरो सानो दादाको छोरी। अनि त्यसलाई फुपूले आज केक लिएर आउँছি। साँझ त म सधैँ जान्थेँ, बिहान चाहिँ म जाने थिइनँ के। फुपूले त्यसलाई केक लिएर आउँছি भनेर त्यसलाई थाहा छैन। मैले अर्को ठुलो दादाको सानी छोरीलाई फोन गरेर सोधिसकेँ, तिमीहरू कति बजे जाने हो स्कुल भनेको, 9:30 बजे जाने हो फुपू भनेर भन्दैछ। अनि मैले चाहिँ यताबाट केटाकेटीलाई लगेर गाडाङ गुडुङ लगेर गएर अनि त्यसलाई एउटा केक किनेर केकको सरप्राइज दिनेवाला छु। म केक किन्न जाँदैछु, त्यसको रियाक्सन कस्तो हुन्छ, के हुन्छ, भिडियो मार्फत तपाईँहरूले जानकारी थाहा पाइहाल्नुहुनेछ। आजको दिनभरिमा म के गर्छु, कसो गर्छु, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिन नबिर्सनु होला है त। एकछिनपछि भेट्नुपर्ने हुन्छ है त साथी। मैले चाहिँ वन्दनालाई यो केक लिएर जाने निर्णय गरेँ चक्लेटीमा। लु है लागियो छाउरा छाउरी बोकेर माइततिर सर। गुड मर्निङ भन न छोरी। वन्दना दिदीको बर्थडे मनाउन अनि साथ साथ साउन 15मा खिर खाने, असारको 15 दही चिउरा खाने, साउन 15 खिर होइन त साथीहरू? साउन 15को तपाईँहरूलाई धेरै धेरै शुभकामना। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो परिस्थितिले भ्याए अनुसार असारको 15 चाहिँ दही चिउरा खाने र साउनको 15 चाहिँ खिर खान नछुटाउनु होला है। फेरि झुस्ली किरा बन्नु होला भन्छन् नि, झुस्ली किरा बन्नु होला नि। मेरो पुन्टा पन्टी सरर आइपुग्यो। यो हो मेरो माइतीको घर, हेर्न सक्नुहुन्छ मेरो माइतीको घर। Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Vandana. Happy birthday to you. Happy birthday to, happy birthday to you. मम्मीको ह्याप्पी बर्थडे वन्दनालाई बोडी रे। त्यसो त्यसरी। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Vandana. Happy birthday to you. के जाँगर नलाई नलाई गर्छ नि यो, ताली बज्छ नि उसले। ल। सबलाई केक खुवाइदिइहाल्नु हुन्छ, सबलाई केक खाइदिनु हुन्छ। धन्ताना तनन्त तननन धन्ताना तनन्त तननन धन्ताना तन्ते रे रे रे।
साउनको 15 गते खिर खाने दिन जन्मेकी यो केटी आज खिर खाने खिर धेरै धेरै पढे।
मनोहर प्याली हजुर लिछा स्कुल जान लाग्यो लिछा बाबु।
थुलथुले। यो फेरि यसको फेरि पारै छुट्टै हुन्छ फेरि। मेरो बदै आमा नि मेरो बदलाई यता हेर त, केले टोक्यो, केले टोक्यो? मौरीले टोकेर गाला सुन्नेर यस्तो गरेको छ मेरो grand opening, grand welcome. ढ्याङ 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 ढ्याङ। खै यहाँ यो कायरा रिसा बुलाबिन थियो, पुग्ला थियो। सस्तो सस्तो ल्याएको हुन्थ्यो। मेरो दादाको घर त पहिले नै बनिसकेर दादाहरू सरिसक्नु भएको हो, तर यो कम्पनीले दिएको फिनिसिङ यो बुट्टाहरू चाहिँ लगाउनु भएको थिएन, किनकि दादा यहाँ बस्नु हुँदैन नि त, टाइम मिलाएर आउनुपर्छ दादालाई। अनि त्यही आएको बेला, यसपालि आएको बेला दादाले यहाँ बुट्टाहरू भर्दै हुनुहुन्छ घरमा। यस्तो खाली बुट्टा, कस्तो राम्रो खाली बुट्टा छ नि। दादा नि घर नेपालमै बसिरहेको भयो त आजसम्म यो सब। दादा घरमा नभएको हुनाले यो काम अधुरै रहेको थियो। दादा आइपुग्नु भयो, फेरि घरहरूलाई चिरच्याट्टै पारेर बुट्टा सुट्टा भरेर राख्नु भएको छ मेरो दादाले। बर्थडेको तयारी मासु काट्दै। फुड्किरी खाने, खिरपुडी खाने भनेर बाहिर गराएको मान्छे बसेर हाल्नुहुन्थ्यो मजाले आगोमा। यो खिरको लागि दुध अनि यो पुडी, अचार पनि पाक्यो। म केटाले कमल पारिदिन्छु। खाइसक्नु भइसक्यो। आज साउन 15 माइतमा खिर पुडी अचार खान लागियो। यो आजको दिन यो नखाने पनि झुस्की किरा भइन्छ भन्ने सुनेको, भन्ने भनौरी र सुन्ने कथौरी। आज यो नक्कलीको बर्थडे, बिहान पनि केक काटी, अहिले पनि केक काटी। यसको त मनमा त लड्डु कति फुट्यो कति। अब यो तेरो लास्ट बर्थडे हो भन्ने सोचेस्, अब अर्को सालबाट त मनामनी हो। अर्को सालबाट अब यस्तो साथीहरू लैजाने, होटलमा खाने, रमाइलो गर्ने। बिचरा मेरो बहिनी। एकछिन एकछिन, ल। वाह वाह छोरीको ला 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 होइन या जानी छिन् के र ला आफूले आइम भने अलि ल भयो भयो। र तिम्रो किन जुम्रा मार्ला जस्तो गरेको छु त केटा त्यो। हेर त, हेर त, हेर त, हेर त। आऊ यता बस, आऊ यता आऊ ल।
पैसा मैले दिन्छु है ल।
धेरैले नचिन्नु होला बर्थडे गर्लको आमा। ल हेर्नु ल है सानो दादा, तपाईँको बुढी र तपाईँको छोरी यहाँ बाबाले हेर्नु दिनुहुन्छ ल। राख।
ल।
ल भन्ने।
ऊ पनि मामाले पैसा दिनु, मामाले।
मामा पैसा लिन्छ।
मामाले। ट्यान ट्यान, हाम्रो दादा आउनुभयो। मेरो एउटा सब्सक्राइबर बढ्यो, मेरो एउटा सब्सक्राइबर बढ्यो। दादा नमस्ते। यहाँ त यस्तो पो छ। भाउजू आइपुग्नु भयो। नमस्ते भाउजू। चिरन हेरेस।
कसको हो?
यो झ्याल, यहाँ झ्याल खोलाउ त। यहाँ हुनुहुन्छ हाम्रो दाई, टेका दिदीको बुढो। हँ? हेर त खोक्या, हेर त, हेर त खोक्या, हेर त खोक्या। वाह वाह, जान्नुभयो रहेछ के र। झरना, किरण, मेरो भिडियो हेरेपछि हेर, यी बाबा मम्मी पनि आउनु भएको।
अनि यो खुवाइदिन्छ कि खुवाइदिन्न?
आरुषको मम्मी। यहाँ हुनुहुन्छ हाम्री भाउजू। छोटो मिठो नि भाउजू, एकचोटि टिका लगाइदिए सक्यो। यो पनि मेरो एउटा सब्सक्राइबर हो है। यो चाहिँ मेरो एकदम जेन्युन भ्युवर, सब हेर्छु फुपू भन्छ। केही हुँदैन हो के? तिमीलाई के थाहा छ? हामीले त त्यति यति हो। यिनी पनि अर्को मेरो सब्सक्राइबर हुन् है। अब हात धो, हात धो, हात धो। आजको रमाइलो। Thank you. Yes, I love you. ल बाबु, I love. ए, आमै नि मेरो सानो भाइ, म जस्तै मेरो भाइ कस्तो दुब्ला छिन्, दिदी जस्तै भा छिन्। भर्खर आइकन लास्टको टिका यसको भयो है भान्जीलाई। हस् त साथीहरू, आजको भिडियो यही टुङ्ग्याउने निदो गरेँ मैले। भिडियो के लाग्छ, कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि भिडियो मन परेछ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि लास्टमा थम्बनेल र सब्सक्राइब दिन चाहिँ नछोड्नु होला, कमेन्ट पनि दिन नछोड्नु होला। आजको मेरो दिन यस्तो रह्यो। मेरो दुईटी भाउजूहरू बसेका छन्। बाई बाई, बाई बाई, शुभरात्रि। भोलि फेरि भेटौँला। Stay tune, good night, I love you all.